राजदूत पदमा 13 महिना 5 दिन बिताउनुभएका राजदूत उपाध्यायले पदमा रहँदा भारतीय सिमानामा उत्पन्न आपूर्तिको असहज अवस्थालाई सामान्य बनाउन सक्दो सहयोग गरेको बताउनुभयो। फिर्ता बोलाएको कारणबारे सञ्चारकर्मीले सोधेको प्रश्नको जवाफमा उहाँले आफूलाई फिर्ता बोलाउने सम्बन्धमा परराष्ट्र मन्त्रालयले कुनै कारण नखुलाएको बताउनुभयो। पदमा रहँदा आफूबाट कुनै गल्ती नभएको स्पष्ट पार्दै उहाँले त्यस सम्बन्धमा सार्वजनिक भएका हल्ला गलत भएको दावी गर्नुभयो।
तर अकस्मात जे हो, यो पनि हेर्नुहोस्, नियतिलाई हामीले छोड्नु पर्छ। यसलाई मैले अर्को भन्नुभन्दा पनि सरकारप्रति मैले पूर्ण सम्मान गर्नुपर्दछ। अरूले के भने भन्दा पनि म चाहिँ यसमा नि अत्यन्तै स्वअनुशासनमा बसेर मैले मर्यादित हिसाबबाट प्रस्तुत हुनुपर्दछ।
निवर्तमान राजदूत उपाध्यायले सरकारप्रति आफ्नो पूर्ण सम्मान रहेको र कुनै मर्यादा उल्लङ्घन नगरेको बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीको भारत भ्रमणको तयारी पूरा भएको र अन्तिम समयमा आएर स्थगन हुनु दुखद भएको बताउँदै उहाँले एक दुई घटनाले नेपाल भारत बीचको सम्बन्धमा कुनै असर नपर्ने जिकिर गर्नुभयो।